आज हाम्रा दूतावासका महामहिम लगायत कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ। कृपया तपाईहरूले प्रत्येक पीडितले फोन गर्दा उठाउनु होला। तपाईलाई भोलि हामीले मन्त्रीका अगाडि मन्त्रालयमा गएर तपाईलाई नङ्ग्याउन नपरोस्। र यस 35औं नेपाली समाज यूएईको 35औं स्थापना दिवस नयाँ वर्ष 2081 को एउटा यो सबैको संयुक्त प्रस्तुति, सबै आबद्ध संस्थाहरूको संयुक्त प्रस्तुतिका आजका कार्यक्रमका अध्यक्ष वेद प्रसाद अर्यालज्यू, प्रमुख अतिथि महामहिम तेजबहादुर छेत्रीज्यू and main person doctor Bhu Abdullah, our guest Bhu अब्दुल्लाज्यू र दूतावासबाट पाल्नुभएका सम्पूर्ण कर्मचारी साथीहरू र नेपाली समाज यूएईका संस्थापक, सल्लाहकार र सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू र दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट र नेपाली समाजको तर्फबाट न्यानो नमस्ते स्वीकार्नुहोला। म यो 35औं स्थापना दिवसको पावन अवसरमा म के भन्न चाहन्छु भने 2081, 2080 त उथुल पुथुल भयो, 2081 हाम्रो जीवनमा एकदम सुखद रहोस् भन्ने कामना गर्दछु। भर्खरै आएको भीषण वर्षाले केही हामीलाई तहस नहस बनाएको छ, त्यसलाई फेरि शक्तिमा बदलिएर यूएईको कर्मथलोलाई समुद्र बनाउन र सुन्दर बनाउनु पर्ने पनि देखिएको छ। र हामी नेपाली समाजले विगत 35 वर्षदेखि नेपाली दूतावास नहुँदादेखि हामीले धेरै नेपालीहरूको उद्धार कार्यहरूमा, सहकार्यहरूमा, समस्याहरूमा हामी जुटिरहेका छौँ। अहिले धेरै समय बोल्नुपर्ने थियो, मसित धेरै समय छैन, बोल्नै पर्ने छ। आज हाम्रा दूतावासका महामहिम लगायत कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ। कृपया तपाईहरूले प्रत्येक पीडितले फोन गर्दा उठाउनु होला। तपाईलाई भोलि हामीले मन्त्रीका अगाडि मन्त्रालयमा गएर तपाईलाई नङ्ग्याउन नपरोस्। अहिले पीडितहरू सडकमा छन्, कोहीको ड्रग्सले गर्दाखेरि घरबार विहीन भएको छ, बिजनेस विहीन भएको छ, बच्चाहरू सडकमा लिएर चौरमा सुतिरहेको अवस्था छ। त्यस्तो अवस्थामा तपाईहरूले क्रमशः फोन उठाएर सहकार्य गर्ने ठाउँमा पुग्नुहोस्। फिलिपिनको कन्सुलेट हेर्नुहोस् कसरी पुग्नुहुन्छ, इन्डियन कन्सुलेट कसरी पुग्नुहुन्छ, तपाईहरूको खोइ उपस्थिति? कृपया तपाईहरू यहाँ हाम्रो कर, हाम्रो ट्याक्सबाट तपाईहरू आउनु भएको छ। तपाईहरूलाई हामीले लिएर आएर इस्टाब्लिस गरेको यही नेपाली समाजले त यो 6.5 लाख नेपालीहरूको भावनालाई बुझेर दूतावासले तपाईहरूले काम गर्न म अनुरोध गर्दछु। समाजसेवी साथीहरूलाई विनम्र अनुरोध गर्दछु, चुनावका बेलामा सर दाई भनेर फोन गर्ने होइन। अहिले आएपछि तपाईहरूले जब निर्वाचित भएपछि नमिल्ने कामहरू छन् भने पनि कसरी मिल्न सकिन्छ भनेर दूतावासलाई यहाँको अथोरिटी, यहाँको सहकार्यमा तपाईहरूले हातेमालो गर्नुहोस्। तपाईँ दूतावास भनेर बोल्ने होइन, यहाँका समाजसेवी साथीहरूले यहाँको तपाईँ अथोरिटी भनेर बोल्ने होइन, यहाँका गलत व्यवसायबाट पीडित भएका नेपालीहरू पीडकको तर्फबाट बोल्ने होइन। तपाईहरूले कसरी हुन्छ सहजीकरण गर्ने दूतावासलाई र पीडितहरूको हकमा काम गर्ने गर्नुपर्दछ। थुप्रै पैसा कार्यक्रममा उठेका हुन्छन्, ती कार्यक्रममा उठेका पैसाहरू पीडितमा सुतेका बालबच्चा लिएर हिँडेका ती पीडितको पक्षमा काम गर्न र तिनलाई आर्थिक सहयोग गर्न पनि म अनुरोध गर्दछु। तपाईहरूले उचित काम लिएर आएर उचित कार्यमा तपाईहरूले लिएर आएर ग्रुप बनाएर उठाएर ती पीडित प्रत्येक हस्पिटलमा समस्यामा छन्, जब गएर समस्यामा छन्, व्यवसाय डुबेर समस्यामा छन्, भिजा एक्सपायर भएर समस्यामा छन्, त्यस्ता खालका उसमा चाहिँ सहजीकरण यहाँका 60वटा 62वटा जिल्लाका संस्था आबद्ध हुनुहुन्छ। तपाईहरूका अध्यक्षहरू, नेपाली समाजको अध्यक्ष, गैरवासी नेपाली सङ्घको अध्यक्ष पड्किएर जानुभयो। तपाईहरू सबैले यहाँका पीडितहरूको पक्षमा कृपया तपाईहरू सबै उभिदिनुहोस् र जुन पीडित नेपाली छ, जुन निडी छ, जुन जरुरी छ, त्यसको पक्षमा तपाईहरू गएर उभिएर सहकार्य गर्ने, कसरी सहजीकरण गर्ने, कसरी त्यसलाई उ गर्न सकिन्छ भन्ने विषयमा सोच्न यो 2081 सालले तपाईहरूलाई प्रेरणा दियोस् र सबैलाई गोलबद्ध एकता भएर अगाडि बढ्न पनि हामी तपाईहरूलाई शक्ति प्रदान होस् भन्दै दूतावासका कर्मचारी, महामहिम सबै यहाँ आएका अतिथिहरूलाई म आफ्ना फेरि पनि यो 35औं स्थापना दिवसको शुभकामना व्यक्त गर्दै आफ्ना शब्द यहीँ अन्तिम गर्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय पूर्व अध्यक्षज्यू, यहाँको भनाइप्रति।